शिल्पा मास्के। तपाईँ हेर्दै हुनुहुन्छ फिल्मी हल्ला बोल। यसलाई प्लिज लाइक सब्सक्राइब गरिदिनुहोस् होला। Thank you. Thank you.
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अब यो सानो मनको प्रमोसन स्टार्ट भएको छ, हाम्रो फिल्म रिलिज हुँदैछ असार 20 गते। सो त्यसको लागि भागादौड चलिरहेछ।
र कसरी अरू समय कसरी बित्छ तपाईँको? कसरी अरू अहिले चाहिँ चलचित्र प्रदर्शन
हजुर, अरू समय चाहिँ नर्मली अहिले त मैले खाली टाइमै पाएको छुइनँ होइन, तर नर्मली चाहिँ म धेरै जस्तो सुटिङ सकेपछि या फ्री टाइममा चाहिँ फ्यामिलीसँग बस्न रुचाउँछु अर लाइक आफैसँग कनेक्ट हुने टाइम गर्छु। ट्राभल गर्नु मनपर्छ मलाई, सो आफ्नो लागि टाइम निकाल्ने एकदम प्रयास गर्छु। तर रिसेन्टली चाहिँ पाएको छुइनँ मुभीकै उसले गर्दाखेरि, तर आफ्टर मुभी चाहिँ I'm planning to go कतै ट्राभल गर्नको लागि।
जस्तो शिल्पा मास्के एउटा यस्तो कलाकार हो जसले चाहिँ चाहेको भूमिकालाई न्याय गर्न सक्छ भन्ने जुन चर्चा परिचर्चा तपाईँले पाउनुहुन्छ होइन, त्यो पाउँदा कस्तो महसुस हुन्छ?
हजुर, म त एकदम खुसी हुन्छ, मलाई त्यसलाई नै आफ्नो सफलता मान्छु, किनभने एज एन एक्टर चाहिँ जुन एउटा क्यारेक्टर दिएको हुन्छ हामीलाई फिल्म अनुसार होइन, त्यो क्यारेक्टरमा आफूलाई डुबेर त्यो जस्टिस गर्नु नै I think it's a very good award for us. So मेरो लागि चाहिँ त्यो एकदम इम्पोर्टेन्ट हो।
तपाईँ ड्रामा पनि गर्नुहुन्छ होइन?
Drama you mean theatre?
हजुर।
Theatre चाहिँ मैले अहिलेसम्म गर्नु पाएको छैन, मेरो चाहना चाहिँ छ फ्युचरमा।
जस्तो तपाईँको साथी सर्कलहरू बढी थिएटर गर्ने आर्टिस्टहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि चलचित्रमा तपाईँसँग काम गर्नुभएको छ, कतिको फरक देखिन्छ त?
हजुर। I think theatre आर्टिस्टसँग काम गर्न अझै सजिलो हुन्छ, किनभने उहाँहरू क्यारेक्टरमा एकदम डुब्नुहुन्छ। अनि त्यो उहाँहरू चाहिँ कस्तो हुनुहुन्छ भने आफूलाई पनि काम गर्न मजा आउने क्या, एकदम क्यारेक्टर ड्रिभन हुन्छ अनि एकदम काममा फोकस पनि हुन्छ, which is कहिले कहिले चाहिँ धेरै नै हो जस्तो पनि फिल हुन्छ। कहिले कहिले चाहिँ ब्रेक पनि चाहिन्छ, काममा धेरै गर्दा त ह्याङ पनि हुन्छ, but at the same time त्यो मेहनत गरेको चाहिँ I think स्क्रिनमा देखिन्छ जस्तो मलाई फिल हुन्छ, जुन चाहिँ मलाई कागजपत्रमा भएको थियो। म पनि एकदम क्यारेक्टरमा डुबेको थिएँ र त्यो थिएटरसँग एक्टरसँग काम गर्दा चाहिँ क्यारेक्टरमा डुब्नु भन्दा नि बाहिर निस्किनु चाहिँ गाह्रो हुँदो रहेछ जस्तो मलाई फिल लाग्यो, किन मलाई कागजपत्र सकेपछि ब्याक टु शिल्पा हुन एकदम टाइम लागेको थियो।
जस्तो भनौँ न, तपाईँले आज तपाईँको सानो मन भन्ने चलचित्र आउँदैछ होइन, आयुष्मानजीसँग तपाईँको पेयर भएर तपाईँ आउँदै हुनुहुन्छ भने त्योभन्दा अगाडि तपाईँको ब्रेकअप आयो, उहाँको भाइसँग तपाईँको जोडी देखियो होइन, आज तपाईँ एउटा भनौँ न सक्सेस नायिका पनि देखिरहेछ, दाजुभाइसँग नै तपाईँ अभिनय गरिरहनु भएको छ होइन, कसको सजिलो लाग्यो, आयुष्मानजी या हाम्रो त्यो?
हजुर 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 हजुर। आशिषसँग I think दुईजनासँग यो क्वेसन मैले धेरै नै पाइरहेको छु।
हजुर,
I think every एक्टरसँग उहाँहरू दाजुभाइ त हो, तर साथसाथै डिफ्रेन्ट इन्डिभिजुअल पनि हो होइन। उहाँहरूको एक्टिङ लेभल डिफ्रेन्ट छ, डिफ्रेन्ट पर्सनालिटिज छ होइन। अब आशिषसँग काम गर्दाखेरि I think एक वर्ष नै हाम्रो ब्रेकअपको सुटिङदेखि लिएर प्रमोसन्स हामी एकदम मिल्ने साथी पनि भयो अनि बाहिर ट्राभल पनि गर्न थाल्यौँ। अनि एज अ होल टिमले पनि फरक पार्छ how comfortable you are with the actor होइन। सो दुईजनासँग काम गर्न मलाई एकदम सजिलो भयो। I think मेरो तिनटै को एक्टर, म एकदम लकी छु, मैले तिनटै राम्रो को एक्टर पाएँ, जसले गर्दा चाहिँ मलाई काम गर्दा पनि सजिलो भयो र त्यो काम I think स्क्रिनमा पनि देखिन्छ। र आशिषसँग चाहिँ मेरो केमिस्ट्री एकदम रुचाइदिनु भएको थियो, जसरी हामीले क्यारेक्टर प्ले गऱ्यौँ एकदम रमाइलो छ, दुईजनाले एकदम राम्रो काम गर्छ भन्नुहुन्थ्यो धेरैजनाले। तर यो सानो मनमा चाहिँ I think मभन्दा पनि अब अडियन्सकै हातमा छोड्न चाहन्छु, उहाँहरूले कसरी हेर्नुहुन्छ हाम्रो केमिस्ट्रीलाई।
जस्तो सानो मनकै कुरा गरिहालौँ होइन, जस्तो आयुष्मानजी अहिले तपाईँको भनौँ न एउटा नायिकासँग चाहिँ उहाँको नाम जोडिन्छ, उहाँहरूको इङ्गेजमेन्ट भइसक्यो होइन, त्यसले गर्दा अलिक तपाईँलाई अप्ठ्यारो भएन जस्तो चलचित्रको अभिनय गर्दा सुटिङमा?
हजुर हजुर हजुर। त्यो त हामीले एज त्यो सुटिङमा आएपछि चाहिँ हाम्रो पर्सनल र प्रोफेसनल लाइफ छुट्याएर आउनुपर्छ होइन। त्यहाँ आएपछि म शिल्पा हुँदिनँ, म सानिया हुन्छु। त्यस्तै आयुष्मान पनि ऊ पर्सनलमा आयुष्मान छ, पर्सनल लाइफमा उसको के छ सबै छोडेर ऊ सेटमा आउँदाखेरि चाहिँ ऊ निर्वाण भएर आएको हुन्छ। सो म पनि एज एन एक्टर चाहिँ हाम्रो त्यो जब हो, हाम्रो प्रोफेसनल र पर्सनल लाइफलाई छुट्याउने, र पर्सनल लाइफले चाहिँ हाम्रो काममा एफेक्ट नपरोस् भन्ने हामी एकदम ट्राई गर्छौँ होइन। कहिले कहिले त्यो हुन्छ पनि, घरमा के भइरहेको हुन्छ त्यो छोडेर आउनुपर्छ। त्यही भएर म चाहिँ पर्सनली चाहिँ आफू क्यारेक्टरमा बस्नको लागि चाहिँ I prefer not going to like हुन्छ नि, मलाई बाहिरको सुटिङ मनपर्छ कि घरमै भयो, काठमाडौँमै भयो भने चाहिँ आउ जाउ भइबस्छ, जसले चाहिँ एफेक्ट गर्छ जस्तो लाग्छ। तर आयुष्मानसँग काम गर्दाखेरि चाहिँ उसले जहिले पनि प्रोफेसनल र पर्सनल लाइफ छुट्याउँथ्यो, जसले गर्दा त्यस्तो गाह्रो चाहिँ केही भएन।
जस्तो यो सानो मनकै कुरा गरौँ होइन, के रमाइलो क्षणहरू छ तपाईँको जुन सानो मनमा, जस्तो तपाईँ ब्याङ्ककमा जानुभयो अथवा यहाँका नेपालको कति रमणीय दृश्यहरूमा के रमाइलो सम्झना छ?
हजुर हजुर। रमाइलो पलहरू त धेरै छन्। I think shooting भन्ने सम्झिँदा चाहिँ सबै रमाइलो कुराहरू मात्रै याद आउँछ, नराम्रो चाहिँ हार्डली याद आउँदो रहेछ। त्यो दुःख पनि धेरै नै दुःख हुन्छ हामीलाई सुटिङ फेजमा होइन। रमाइलो चाहिँ ब्याङ्ककमा नि हामीलाई धेरै रमाइलो भयो, साह्रै अप्ठ्यारो पनि भयो किनभने हाम्रो ल्याङ्ग्वेज ब्यारियर थियो एकदमै होइन, लोकेसनहरू जानुपर्ने थियो, खाना खान पनि गाह्रो भइरहेको थियो। बट रमाइलो पनि गऱ्यौँ हामीले। नयाँ ठाउँ देख्न पाउँछौँ जहिले पनि, नयाँ लोकेसन हुन्छ, नयाँ मान्छेहरू भेट्न पाउँछ। I think त्यो नै रमाइलो पार्ट हो एउटा फिल्म मेकिङको, एउटा फ्यामिली हुन्छ। Every day there is something happening in the set, राम्रो नराम्रो। हजुर
जस्तो तपाईँहरू अहिले नयाँ जेनेरेसनको एक्टर हुनुहुन्छ होइन, अब भविष्यमा म यो गर्छु अथवा यो गर्छु भन्ने सपना बोक्नु भएको छ कि छैन चलचित्र बाहेक?
हजुर। चलचित्र बाहेक एक दुईवटा सपनाहरू छन्, अब हेरौँ त्यो चाहिँ अब फ्युचरमा कतिको ट्राई गर्ने हो आफूले होइन। फ्युचर प्लान त अभियसली भइहाल्छ, मेरो पनि छ। अनि hopefully I will try my best to fulfill it.
जस्तो आयुष्मानजीहरूले त एउटा फाउन्डेसन निर्माण गरिसक्नु भएको छ, त्यसको लागि उहाँहरू काम गर्दै हुनुहुन्छ कि तपाईँको पनि कहिले के सोच फाउन्डेसनतिर जान्छ या अथवा भविष्यमा नेता बन्ने पनि एउटा हुन्छ नि मान्छेहरूमा, अभिनेत्री पछि नै अभिनय।
हजुर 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 हजुर। होइन हजुर हजुर। मैले चाहिँ म पनि एउटा फाउन्डेसनसँग अहिले काम गरिरहेको छु, एउटा एनजिओ छ अस्तित्व नेपाल भन्ने। म चाहिँ त्यसको गुडविल एम्बेसेडर भएर काम गरिरहेको छु। त्यो चाहिँ बर्न भिक्टिम सर्भाइभर्सहरू हुन्छ, जति पनि हाम्रो वुमेनहरू हुनुहुन्छ, उहाँलाई कसैलाई एसिड एट्याक भएको हुन्छ, कसैलाई केरोसिन हालिदिएको हुन्छ। Most of them like family मेम्बर्सहरूले गरिदिनु भएको हुन्छ, कोही दौरी सिस्टमले हुन्छ, कसैलाई बुढाहरूले नै एल्कोहोलिक हस्बेन्डहरूले गरेर होइन। सो हामी चाहिँ अब वुमेन इम्पावरमेन्टको साथसाथै उहाँहरूको बच्चाहरूलाई पनि हेरचाह गर्ने अहिले काम गरिरहेको छु। त्यो चाहिँ मेरो साइडमा पार्ट टाइम जब भइरहेको छ अहिले, हामीले त्यसमा काम पनि गरिरहेको छौँ। साथसाथै मलाई चाहिँ एउटा डान्स इन्स्टिट्युट खोल्ने मेरो पहिल्यैदेखिको सपना छ, सानो हुँदादेखि नै। सो त्यो मेरो प्लान छ, अब फ्युचरमा हेरौँ कतिको हुन्छ।
जस्तो यो कि सानो मनमा तपाईँले असाध्यै राम्रो नाच्नु भएको छ नि, कसरी हुनु त्यही हो तपाईँको यो संस्कार?
हजुर हजुर, thank you. हजुर, मलाई सानोदेखि एकदम डान्समा इन्ट्रेस्ट। म स्कुल लेभलदेखि नै एकदम डान्स गर्ने, कम्पिटिसनमा जाने, लन्डन गएर पनि मैले डान्स ग्रुपसँग काम गरेँ। र मलाई सानो हुँदाखेरि चाहिँ जहिले पनि त्यो, अहिले चाहिँ एकदम राम्रो भएको छ, डान्सलाई एकदम राम्रोसँग हेरिन्छ, तर म सानो हुँदाखेरि चाहिँ त्यो एउटा अपर्च्युनिटी थिएन, डान्स क्लासेसहरू राम्रो थिएन। मैले यो सिक्न, यो डान्स फर्म सिक्छु भन्दाखेरि पनि मैले काहीँ पनि पाएको थिइनँ। सो अहिले चाहिँ I want to open something where अहिलेको बच्चाहरू चाहिँ गएर राम्रोसँग सिकोस्, राम्रोसँग तालिम पाओस्, जुन चाहिँ इन्टरनेसनल लेभलमा पनि कम्पिट गर्ने एउटा क्षमता होस् भन्ने मेरो एउटा त्यो सपना चाहिँ छ।
जस्तो भनौँ तपाईँलाई यो नेपाली सिनेमा इन्डस्ट्री चाहिँ कस्तो लाग्यो?
नेपाली सिनेमा इन्डस्ट्री एकदम च्यालेन्जिङ छ। अहिले हामी जुन फेजमा अहिले काम गरिरहेको छौँ, अहिले जुन अहिले यो जेनेरेसन आइरहेको छ, हाम्रो as an actor, as a young actor चाहिँ एकदम च्यालेन्जिङ छ, किनभने फिल्महरू धेरै चलिरहेको छैन। डिफ्रेन्ट गर्नु खोज्दाखेरि पनि हामी यङ छौँ, हामीलाई हाम्रो कसले सुन्दिनँ होइन। म पनि नयाँ नयाँ एक्टर हो, अब साउथमा एक्सपिरियन्स धेरै हुनुहुन्छ, हामीले चेन्जेस ल्याउन एकदम गाह्रो छ। There are so many challenges, but still हामी आफै मोटिभेट गरेर लागि पाउने नै ठुलो कुरा हो जस्तो लाग्छ, किनभने आफूले हामी सेल्फ मोटिभेट गरिरहनुपर्छ। एउटा फिल्म राम्रो राम्रो भएन भने नेक्स्ट फिल्म गर्दिनँ भनेर हुन्छ नि डिमोटिभेट हुने एकदम हाई चान्सेस छ। मेरो कतिजना साथीहरूले पनि भन्नुहुन्छ यो फिल्म चलेन मेरो, अब म गर्दिनँ, किनभने हामीलाई कहिले पोजिटिभली नै लिँदैन, हाम्रो कामलाई एप्रिसिएट गर्दैन, त्यसले गर्दाखेरि अब म गर्दिनँ भनेर धेरैजना यङ्स्टर्सहरू यो फिल्डबाट पनि गइरहनु भएको छ। त्यो आफूलाई सेल्फ मोटिभेट गर्नु नै एकदम च्यालेन्जिङ छ र त्यो गर्नु सक्नु नै ठुलो कुरा हो। र होपफुली हामीले चेन्जेस ल्याउन ट्राई गरिरहेका छौँ, हुने पनि हुन्छ होला, किनभने चेन्ज भनेको आफूले पनि लिएर आउनु ट्राई गर्नु हो। So yeah, it's hard, but त्यो ममा चाहिँ त्यो I think त्यो ड्राइभ र प्यासनले गर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम रमाइलो लाग्छ फिल्ममा काम गर्न। हजुर
जस्तो भनौँ न, अब अहिले अलि सिनियर कलाकारहरूले चाहिँ नयाँ कलाकारहरू जति जन्मियो होइन अलि रेस्पेक्ट गर्दैनन् भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा गुनासो गर्नुभएको छ।
हजुर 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 हजुर।
तपाईँले चाहिँ के गर्नुहुन्छ सिनियर कलाकारहरूसँग चाहिँ व्यवहार?
व्यवहार म त जहिले पनि उहाँहरूलाई जहिले पनि भेट्दाखेरि, मैले दयाहाङजीलाई भेट्दाखेरि पनि, विपिन कार्कीजीहरूलाई, मैले विपिन कार्कीजीलाई चाहिँ भेट्न पाएको छुइनँ, तर whenever I see who is senior than me, I always respect them, because उहाँहरूले पनि एउटा हाम्रो, उहाँहरू हुनु नभएको भए हामी पनि हुँदैन थियो होला। उहाँहरूले एउटा फिल्मलाई जुन लाइनमा लिएर आइदिनु भयो, I respect them a lot. अनि उहाँहरूको कन्ट्रिब्युसन छ नेपाली फिल्म इन्डस्ट्रीमा, त्यो कन्ट्रिब्युसन नभएको भए हामीलाई पनि आउन गाह्रो हुन्थ्यो होला। जस्तै हामीले जतिको रेस्पेक्ट गर्छौँ, उहाँहरूले पनि हामीलाई त्यति नै एप्रिसिएट गरिदिनुहुन्छ भन्ने चाहिँ हाम्रो पनि एउटा।
जस्तो अहिले एउटा चलन चलिरहेछ कि कलाकारहरूको पारिश्रमिकको विषयमा मैले यति लाख रुपियाँ लिन्छु, यति लाख रुपियाँ लिन्छु।
हजुर
तपाईँ चाहिँ मेन कुरा स्क्रिप्टलाई ध्यान दिनुहुन्छ कि रकमलाई ध्यान दिनुहुन्छ?
हजुर।
म त डेफिनेटली स्क्रिप्टलाई ध्यान दिन्छु, किनभने स्क्रिप्ट मेरो लागि चाहिँ एज एन एक्टर चाहिँ मलाई त्यो सिनेमा गरेपछि, त्यो क्यारेक्टर गरेपछि चाहिँ म आफू पनि मेरो सोल सेटिस्फाइड चाहिँ हुनु पऱ्यो होइन। देख्दाखेरि म पनि अर्काको अगाडि मुख देखाउने एउटा ऊ त हुँ। मैले फिल्म मेरो राम्रो छ, असफल भए पनि क्यारेक्टर राम्रो छ, मैले राम्रो काम गरेको छु भन्ने मैले त्यो एप्रिसिएट गर्नु पाउँदा चाहिँ एकदम राम्रो लाग्छ। र मैले स्क्रिप्ट चुज गर्दाखेरि पनि एकदम हुन्छ नि, I try my best to select script which is more वुमेनको हुन्छ नि स्ट्रङ क्यारेक्टर होस् भन्ने खाले, अनि त्यो सानो सानो कुराहरूमा पनि एकदम कन्ट्रिब्युट गर्नु मन लाग्छ मलाई चाहिँ। Script is very important. अहिलेको पर्सपेक्टिभमा झन् स्क्रिप्ट र स्क्रिन प्ले त हामीले हेर्नै पर्छ।
जस्तो तपाईँले भन्नु महिला सम्बन्धी कुरा गरिहाल्नुभयो, जस्तो रेखा थापाले पनि धेरै महिला सम्बन्धी चलचित्र बनाउँछ।
हजुर हजुर हजुर
तपाईँले यदि रेखा थापाले अथवा कुनै भनौँ न प्रड्युसरहरूले यस्तो किसिमको एक्सन
हजुर,
भूमिका अफर गर्यो भने तपाईँ गर्नुहुन्छ कि?
डेफिनेटली गर्छु नि, अभियसली, किन नगर्ने होइन। अहिले झन् यति एकदम लिमिटेड छ। I think whatever Rekha Thapaji is doing is very commendable, किनभने त्यो आँट गर्नु नै ठुलो कुरा हो होइन। हामीलाई यति त इन्डस्ट्रीमा हाम्रो आवाज सुनिन एकदम गाह्रो हुन्छ, एक त नयाँ एक्टरहरू, एक त अब वुमेन भनौँ न, एकदम गाह्रो हुन्छ। तर स्टिल कसैले त्यो इनिसिएटिभ लिएर एउटा वुमेन सेन्ट्रिक मुभी बनाइरहनु भएको छ भने त I really respect them. र मलाई फ्युचरमा यस्तो रोल आयो भने त I would be really happy to do it.
भनेपछि तपाईँ खालि रोमान्सको मात्रै धेरै चलचित्र तपाईँको आइरहेछ भने भविष्यमा त अरूलाई पनि एक्सनको हिसाबले चाहिँ।
हजुर हजुर, डेफिनेटली, मेरो त फेभरेट हो एक्सन र थ्रिलर त। हजुर हजुर
र अन्तमा अब सानो मन पनि रिलिज हुँदैछ होइन, दर्शकहरूलाई एउटा यस्तो टिप्स दिनुहोस् जुन टिप्सले चलचित्र गएर चलचित्र घरमा अब दर्शकहरू गएर हेर्ने होस् भनेर।
हजुर। I think कुनै पनि सिनेमा 2 घन्टाको एउटा हुन्छ नि आफ्नो दुःख सुख भुलेर फ्यामिलीसँग रमाइलो गर्नलाई हेर्न गइन्छ होइन। सिनेमा भन्ने कुरा एटलिस्ट आफ्नो रियल लाइफलाई बिर्सेर एउटा अर्को लाइफ हेरौँ भनेर गइन्छ होइन। त्यो चाहिँ सानो मनमा छ, किनभने यसमा रोमान्स केटाकेटीको बिचमा मात्र नभएर फ्यामिली ड्रामा पनि छ, यसमा कमेडी पनि छ, रुवाउँछ पनि हँसाउँछ पनि, कहिले कहिले हँसाउँदा हँसाउँदै रुवाउँछ। सो एउटा कम्प्लिट प्याकेज बनेको छ सानो मन चाहिँ। सो यसलाई प्लिज यो केटाकेटीले मात्रै हेर्ने खाले मुभी, रोमान्टिक मुभी मात्र नभएर एज अ फ्यामिली, बाजे बजै, आफ्नो आमा बुवा, दिदी बहिनी जोसँग गएर पनि हेर्न सक्नुहुन्छ। र I will make sure that तपाईँहरूको त्यो 2 घन्टा चाहिँ वेस्ट हुँदैन। एकदम राम्रो बनेको छ मुभी र मैले जसरी दुईवटा फिल्ममा मिहिनेत गर्छु, यो फिल्ममा पनि मैले धेरै नै मिहिनेत गरेको छु यो क्यारेक्टरलाई निभाउनुको लागि र होपफुली हजुरहरूलाई मनपर्छ भन्ने आशा गर्दछु।
Thank you.
Thank you.